हामी भित्र उमङ्ग र जोस हुँदैन नि त कुनै पनि कार्य के गर्नुस् नगर्नुस्। उमङ्ग र जोसले नै हामीहरूलाई के गर्ने गर्छन्, सफलता दिलाउने गर्छन्। यो झक्र्याएर जुन मुख हामी सुरु गरेर बस्नु नि, त्यस मुखबाट केही हुनेवाला छैन। टेन्सन नलिनुस्, कुल माइन्ड बस्नुस् र आफ्नो कार्यलाई के गर्नुस्, ध्यान दिनुस्। अगाडि बढ्नबाट हामीलाई कसैले रोक्न सक्दैन है। एकजना 2 मिटर अग्लो मानिसले एउटा भवनको छत र झ्यालको 49 कोणहरू क्रमशः 45 डिग्री र 30 डिग्री अवलोकन गर्दछ। यदि झ्यालको माथिल्लो भाग जमिनबाट 10 मिटर उचाइ भए भवनको उचाइ पत्ता लगाउनुहोस्। त एकजना मानिस छन् जसको हाइट कति मिटर रहेको छन्, 2 मिटर रहेको छ है। कन्सेप्ट बुझ्नुहोस् है। र यसको अगाडि एउटा के रहेको छन्, घर रहेको छन् है। यो घर हो है। जुन यो मानिसको हाइट कति मिटर रहेको छन्, 2 मिटर रहेको छन्। यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा होला भने भन्नु होला, लाइक, कमेन्ट र सेयर गरेर। यो 2 मिटर छ भने यो पनि कति मिटर हुन्छ, 2 मिटर। किनभने यो बनेको यो चित्र जुन हुन्छ नि आयत, आयतको सम्मुख भुजा के हुन्छन्, बराबर हुन्छन्। अब हेर्नुहोस्, 2 मिटर अग्लो मानिसले एउटा भवनको छत, यानि यहाँबाट यो भवनको छतमा हेर्दा पहिलो 49 कोण कति डिग्री, 45 डिग्री। र झ्यालको 49 कोण, त झ्याल त छतभन्दा अलिक के हुन्छन्, तलतिर हुन्छन्। त यहाँनिर बुझ्नुहोस् न, यहाँनिर के लगाइएको छन्, झ्याल लगाइएको छन्, हो कि यहाँनिर के लगाइएको छन्, झ्याल। अब यहीँबाट फेरि सो झ्यालको टुप्पोमा हेर्दाखेरि दोस्रो 49 कोण कति हो, 30 डिग्री हो। त पहिलो 49 कोण 45 डिग्री, दोस्रो 49 कोण कति डिग्री, 30 डिग्री। अब प्रश्न यहाँबाट के बुझ्नुहोस्, यहाँनिर के भनेको छ भने यदि झ्यालको माथिल्लो भाग जमिनबाट, त जमिन त यो न हो, जमिनबाट 10 मिटर उचाइमा रहेको छ त माथिल्लो भाग यहीँ नै, यहाँदेखि लिएर यहाँसम्म कति मिटर हाइटमा रहेको छन्, 10 मिटर उचाइमा रहेको छ भने भवनको उचाइ पत्ता लगाउनुहोस्। त अब यसलाई यसरी गर्नुहोस्, ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिनुहोस्, बेचारालाई डी मानिदिनुहोस्, यो बेचारीलाई ई मानिदिनुहोस्, त्यसपछि यसलाई के मानिदिनुहोस्, एफ मानिदिनुहोस्। दुख नमानिकन है, के गर्ने, जिन्दगी झन्ड बा फिर भी घमण्ड बा, सब दिन यही जग्गा कि त पढे के मन बा, बुझ्यो कुरो। अब यहाँनिर हेर्नुहोस्, एबी हो त एबी एउटा मानिस जसको हाइट कति मिटर रहेको छन्, 2 मिटर रहेको छन्। यसको 49 कोण सिएई, एंगल सिएई बराबर कति डिग्री, 45 डिग्री। त्यसपछि एफएई यानि एंगल एफएई बराबर दोस्रो 49 कोण कति डिग्री, 30 डिग्री। अब यहाँनिर हेर्नुहोस् त, यो डिस्टेन्स दिएको छ भने हामी यो डिस्टेन्स के गर्न सक्छौँ, निकाल्न सक्छौँ। त कसरी निकाल्ने यो, त यो एफ र यो डी को लेन्थ हो। एफडी बराबर कति मिटर दिएको छ, 10 मिटर। त यहाँबाट हामी इएफ को लेन्थ निकाल्छौँ। त इएफ को लेन्थ निकाल्नको लागि एफडी बाट डी लाई के गर्ने, घटाइदिनुहोस् है। एफडी डिफरेन्स यो कति, डी। त एफडी को मान कति हो, 10 माइनस यो कति, 2, घटाइदियो भने यो कति मिटर, 8 मिटर। अब यहाँनिर यसलाई यसरी गरिदिनुहोस् है, दुख नमानिकन, तकलिफ नमानिकन। अब यो हाइट हाम्रो कति मिटर, 8 मिटर भयो। अब यहाँबाट खुरुखुरु के गर्नुहोस्, बनाउनुहोस् है। यहाँनिर हेर्नुहोस्, दुईटा राइट एंगल ट्रायंगल, एउटा यो हो र एउटा यो रहेको छ है। यहाँनिर लेख्नु समकोणी त्रिभुज, कुन त्रिभुज, समकोणी त्रिभुज केबाट, एइसी बाट, एइसी बाट है। यहाँनिर हेर्नुहोस्, यो एंगल गिभन that दिएको छ, यसको अपोजिट के हुन्छ यहाँदेखि यहाँसम्म पी, र 90 डिग्रीको अपोजिट के हुन्छ एच, त्यसपछि यो के हुन्छ बी, यानि यो 90 डिग्रीको अपोजिट एच, त्यसपछि यो पी को मतलब यहाँदेखि यहाँसम्म यो पी र यो मान के हुन्छ बी। त कुन त्रिकोणमितीय अनुपात, tan theta, P by B को रिलेसन बनाउनुहोस्, पी बाई बी। त पी मिन्स हामी यहाँनिर के बुझ्छौँ, सिई, र बी को मतलब यहाँनिर के बुझ्ने, ए। थीटाको मान कति डिग्री, पहिलो 49 कोण यहाँनिर एइसी मा यो कति डिग्री बनेको छन्, 45 डिग्री। यहाँनिर 45 डिग्री राखिदिनु। सिई मा दुई पार्ट छन्, एउटा सिएफ छन् र अर्को के रहेको छन्, इएफ। यहाँनिर लेख्नुहोस् सिएफ प्लस यो कति, इएफ। अब बेचारा ए जस्ताको त्यस्तै। अब यसको टेबलमा राखिदिनुहोस्, कति डिग्रीको, 45 डिग्रीको टेबल मान कति हुन्छन्, टेनको 1 हुन्छन्। जहाँ यो इएफ को मान कति हो, इएफ को मान कति, बेचारा 8 बाई यो एई। अब यसलाई के गर्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, एई को बराबर गुणन गरिदियो भने कति हुन्छन्, सिएफ प्लस यो कति, बेचारालाई कति मानिदिने, 1 मानिदिनुहोस्। अब यो तलतिर आउनुहोस् है, फेरि समकोणी त्रिभुज है, समकोणी त्रिभुज एइएफ बाट, एइएफ बाट है।
हेर्नुहोस्, यो 30 डिग्री छ, यसको अपोजिट के हुन्छ? पी। फेरि पी बाई बी हामी बनाउने रिलेसन। त पी बाई बी रिलेसन कुन त्रिकोणमितीय अनुपात? ट्यानसँग। ट्यान थिटा बराबर यो कति हुन्छ? पी बाई बी लेख्नुहोस्। पी को मतलब यो 30 डिग्रीको अपोजिट यो पार्ट हो इएफ बाई बी को मतलब एई। ट्यान थिटाको मतलब यसको 49 कोण कति डिग्री? 30 डिग्री है। यहाँनिर लेख्नुहोस् ट्यान कति डिग्री? 30 डिग्री। इएफ त बेचारा इएफ को मान कति निकालेको? 8 मिटर। यहाँनिर 8 राख्नुहोस्, बाई के गर्नुहोस्? एई लेख्नुहोस्। यो ट्यान 30 डिग्रीको टेबलमा राखिदिनुहोस्। 1 बाई रुट अन्डर यो कति हुन्छ? 3 इक्वल टु यो कति भयो? 8 बाई यो कति? एई। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। एईले 1मा गुणन गरिदियो भने एई, 8ले यसमा गुणन गर्नुहोस्, 8 रुट अन्डर यो कति भयो? 3 भयो। त अब यो एई को मान ल्याएर कहाँनिर राखिदिने? समीकरण कतिमा? 1मा। एई को मान कहाँनिर ल्याएर राखिदिनुहोस्? समीकरण 1मा। यहाँनिर लेख्ने समीकरण कतिबाट? 1बाट है। समीकरण 1 रहेको छन् एई को बराबर सीएफ प्लस यो कति? 8। सीएफ प्लस कति भयो? 8 भयो। त एई को ठाउँमा कति राखिदिने? 8 रुट अन्डर यो कति? 3 बराबर यो सीएफ प्लस यो कति? 8। 8लाई साइड चेन्ज गरिदिनुहोस्, दुख नमानिकन है, दर्द नमानिकन। प्लस छ भने यो के लेख्ने? माइनस, त्यसपछि यो सीएफ। यहाँबाट कति कमन झिक्नु होला? 8 कमन झिक्नु होला है। यो रुट अन्डर 3 माइनस यो कति? 1 इक्वल टु यो कति भयो? सीएफ भयो। अब रुट 3 को भ्यालु यहाँनिर के गर्नुहोस्? राख्नुहोस् है। रुट 3 को भ्यालु 1.732 माइनस यो कति? 1 इक्वल टु यो कति हुन्छन्? सीएफ। अब यहाँबाट के गर्नु होला? यसलाई घटाउने र 8मा यसमा के गर्ने? मल्टिप्लाई गरिदिनु होला एकदम जय जय। 8 इन्टु यो 1.732बाट 1 घटाइदियो भने यो कति हुन्छन्? 0.732 अब बराबर यो कति भयो? सीएफ भयो। यसलाई गुणन गरिदियो भने 5.85 मिटर। अब हेर्नुहोस्, हामीहरूलाई के निकाल्नु छन्? यो भवनको उचाइ। त भवन यसमा के रहेको छन्? सिडी। त्यहाँनिर लेख्नुहोस् अत भवनको बेचारा उचाइ। त भवन हामी कसलाई बुझेका छौँ? सिडीलाई। त सिडीमा यहाँनिर हेर्नुहोस् त के के रहेको छन्? सीएफ प्लस इएफ प्लस कति? डिई। त सीएफ को मान यहाँनिर कति हो? 5 पोइन्ट कति? 85। इएफ को मान कति हो? 8। त्यसपछि डिई को मान यो कति? 2, यानि 15 पोइन्ट कति आयो? 85 मिटर जुन हुन्छ नि यसको के हुन्छ? भवनको उचाइ हुन्छ नि। यो हो मस्ती मजाक र सिकाइ। ध्यान दिनुहोस्, मजाले सिक्नुहोस्, कसैको पछाडि कहिले पनि के गर्नुहोस् नपर्नुहोस्, न त ट्र्याक्टरकै पछाडि दिख रहली लटकले बेटा त गेले बेटा। जे गर्नुहोस् न खुलेर गर्नुहोस्, के छुपेर कुनै कार्य गर्न चाहिँ प्रयास कहिले पनि नगर्नुहोस्। सामने आउनुहोस्, सत्य तथ्य गरेर के गर्नुहोस्? कुरो गर्नुहोस्। अरूलाई त मन नपर्न सक्छन्, तर जुन दिन हामीलाई अरूले मन पराउन थाल्छ नि त्यो दिन हामी त्यो दिनको सुपर स्टार हामी बन्नेछौँ है। एउटा 2 बाई 2 म्याट्रिक्स पत्ता लगाउनुहोस् जसले शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क 2 3, बी को निर्देशाङ्क 4 5 र सी को निर्देशाङ्क 6 0 भएको त्रिभुजलाई, यानि त्रिभुज एबिसी लाई शीर्ष बिन्दुहरू ए ड्यास यसको 2, 4 दिएको छन्, बी ड्यास यसको निर्देशाङ्क 4, 6 र सी ड्यास यसको निर्देशाङ्क 6, -6 भएको छ भने त्रिभुज ए ड्यास बी ड्यासमा के गर्छन्? मापन गर्छन् भने यहाँनिर 2 बाई 2 को म्याट्रिक्स के गर्नु छ? एउटा पत्ता लगाउनु छ। त मानिदिनुहोस् यसलाई भनिन्छन् ट्रान्सफर्मेसन म्याट्रिक्स। यसलाई कुन म्याट्रिक्स भनिन्छन्? ट्रान्सफर्मेसन म्याट्रिक्स, यानि स्थानान्तरण म्याट्रिक्स बराबर एबिसिडी के गर्नुहोस्? मानिदिनुहोस्। यो जुन दिएको छ नि एबिसी जुन छ नि यसलाई ओब्जेक्ट म्याट्रिक्स बुझ्छौँ, यानि वस्तु म्याट्रिक्स, जसलाई ओएम ले हामी जनाउने गर्छौँ। ए को निर्देशाङ्क 2 3, बी को निर्देशाङ्क 4 5 र सी को निर्देशाङ्क कति? 6 0। र A dash B dash C dash जुन छ नि यसलाई भनिन्छन् प्रतिबिम्ब, इमेज म्याट्रिक्स। त ए ड्यासको निर्देशाङ्क यहाँनिर 2 4, बी ड्यासको निर्देशाङ्क 4 6 र सी ड्यासको निर्देशाङ्क 6 र माइनस यो कति छन्? 6 छ भने यहाँबाट एबिसिडी को मान के गर्नु छन्? पत्ता लगाउनु छ भने यो फर्मेट बुझ्नुहोस्। आइएम बराबर हुन्छन् टिएम इन्टु यो कति? आइएम बराबर टिएम इन्टु यो कति? ओएम। आइएम यो यसरी हुन्छ है। आइएम को मतलब इमेज म्याट्रिक्स बराबर हुन्छन् ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु यो वस्तु म्याट्रिक्स। त आइएम को मान राखिदिनुहोस्। आइएम को मान यहाँनिर कति हो? 2 4 4 6, त्यसपछि 6 माइनस यो कति? 6। क्यालकुलेसन गर्नुहोस् है, बराबर ट्रान्सफर्मेसन म्याट्रिक्स यहाँनिर लेख्नुहोस् एबिसी, त्यसपछि यो कति? डी।
त्यसपछि OM object matrix 2 3 4 5 6 0 है। अब यहाँबाट दुईटैलाई के गर्नुस्, यसलाई जस्ताको त्यस्तै लेखिदिनुस्। 4 6 6 माइनस यो कति 6, यो दुवैलाई के गर्नुस्, गुणन गरिदिनुस् है। यो रोले यो कलमलाई क्रमशः, त एले 2 मा गुणन गरिदियो भने कति हुन्छन् 2a plus बीले यो 3 मा गुणन गरिदियो भने कति 3b, सीले 2 मा गुणन गरिदियो भने कति हुन्छन् 2c, आ डीले 3 मा गुणन गरिदियो भने कति हुन्छन् 3d हुन्छन् है। त्यसै गरी एले 4 मा गुणन गरिदियो भने कति 4a र बीले यो 5 मा गुणन गरिदियो भने कति हुन्छन् 5b, सीले यो 4c मा गुणन गरिदियो भने यो 4c र डीले यो 5d मा गुणन गरिदियो भने कति हुन्छन् 5d। त्यसै गरी एले यो 6 मा 6a plus बीले यो 0 मा गुणन गरिदियो भने बी इन्टु के भइहाल्छन् 0। त्यसै गरी यो सीले 6 मा गुणन गरिदियो भने यो कति भइहाल्छन् 6c plus बेचारा डीले यो 0 मा गुणन गरिदिनुहोस्। बढी हिरो भन्छ नि त गनगनाएर त्यसलाई के गर्नुहोस्, 0ले गुणन गरिदिनुहोस्, सारा काम तमाम। कुरो बुझ्यो नि? ल यहाँ हेर्नुहोस् है, दुख सुख सबै आउँदै गर्छन्, तर यतातिर पनि के गर्नुहोस् ध्यान दिनुहोस्, 2 4 4 6 6 माइनस यो कति भयो 6 भयो है। यहाँनिर हेर्नुहोस्, यसलाई जस्ताको त्यस्तै लेखिदिनुहोस्, 2a plus यो कति भयो 3b, 2c plus यहाँनिर यो कति भयो 3d, त्यसै गरी 4a plus यो कति 5b, 4c plus यो कति भयो 5d। यहाँनिर हेर्नु त यो त 6a भइहाल्छन्, बीमा 0ले गुणन गरिदियो भने 0, 0मा 6a जोडिदियो भने यो कति भइहाल्छन् 6a। त्यसै गरी यो 6c डीमा 0ले गुणन गरिदियो भने कति भइहाल्छन् 0, 6c मा 0 जोडिदियो भने यो कति भइहाल्छन् 6c। अब हेर्नुहोस् यो म्याट्रिक्सको अर्डर कति हो, यो म्याट्रिक्सको अर्डर कति हो 2/3, यो म्याट्रिक्सको अर्डर पनि कति हो 2/3। दुईटै म्याट्रिक्सको क्रम बराबर हुन्छ भने यो म्याट्रिक्स जुन हुन्छ नि यो म्याट्रिक्स कुन म्याट्रिक्स, इक्वल म्याट्रिक्स हुन्छन् र इक्वल म्याट्रिक्सका करस्पोन्डिङ सदस्यहरू के हुन्छन् बराबर हुन्छ। त यहाँनिर हेर्नु त बडा राम्रो सिंगल सिंगल दिएको छन्। त पहिलो रोको लास्ट सदस्य, यसको पहिलो रोको लास्ट सदस्य 6a बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ 6 लेख्न सक्छौँ। यहाँबाट हामी ए को मान निकाल्न सक्छौँ, 6 मा 6 ले भाग गरिदिनुहोस्, बेचारा ए को मान हामी कति निकाल्यौँ 6। त्यसै गरी दोस्रो रोको लास्ट, त दोस्रो रोको लास्ट यहाँनिर यो कति छन् 6c छन् बराबर यो -6। यहाँबाट हामी सी को मान निकाल्न सक्छौँ, के को मान सी को मान। त -6 मा यो 6 ले के गर्नुहोस् डिभाइड गरिदिनुहोस्, यानि सी बराबर यो कति -1। त ए र सी को मान त निकालिसक्यो, अब हामीहरूलाई के को मान चाहिन्छन् बी र डी को। त यहाँ हेर्नुहोस् बी र डी को मान अब हामी यहाँबाट यो पहिलो लिइहाल्नुहोस् अथवा दोस्रो जुनसुकै लिनुहोस्, केही पनि फरक पर्दैन। त मैले यहाँनिर पहिलो दिँदैछु, पहिलो पहिलोसँग बराबर हुन्छ नै। यसलाई यसरी लेख्नुहोस् 2a plus 3b बराबर पहिलो यो कुन हो 2 छन् त 2 को बराबर लेखिदिनुहोस्। त यहाँनिर यसरी लेख्नुहोस् 2 इन्टु ए को मान यहाँनिर कति निकालेको 1, त यहाँ यो 1 भयो, 3b बराबर यो कति भयो 2, त 2 मा 1 ले गुणन गरिदिनुहोस् यो 2 भइहाल्छन्, प्लस 3b बराबर यो कति 2, 2 लाई साइड चेन्ज गरिदिनुहोस्, 3b बराबर 2 माइनस यो कति 2। यहाँबाट अब बी को मान निकाल्न सक्छु, 0 मा कतिले भाग गरिदिने 3ले, 3ले भाग गर्यो भने बी को मान यो कति 0। त्यसै गरी अब यहाँबाट डी को मान निकाल्नु पर्यो, त एउटा डी यहाँनिर छैन एउटा डी यहाँनिर छ, जुनसुकै लिने केही पनि फरक पर्दैन। त दोस्रो रोको पहिलो सदस्य, दोस्रो रोको पहिलो सदस्य होइन हो 2c plus 3d यहाँनिर हेर्नुहोस् बराबर, दोस्रो रोको यसको पहिलो सदस्य कुन हो 4। अब यहाँबाट यसलाई क्यालकुलेसन गर्नुहोस्, 2 इन्टु बेचारा सी को मान कति हो -1 प्लस 3d बराबर यो कति 4 भयो। 2 ले -1 मा गुणन गरिदियो भने यो कति भइहाल्छन् -2 प्लस 3d बराबर यो कति भयो 4, 2 लाई साइड चेन्ज गरिदिनुहोस् है, 3d बराबर त माइनस छ भने के हुन्छन् प्लस, यहाँबाट डी को मान निकाल्न सक्छ, 6 मा कतिले भाग गरिदिने 3 ले, त there four D बराबर यो कति भयो 2 भयो। त हेन्स अत के को मान निकाल्ने थियो 2 बाई 2 म्याट्रिक्स होइन यो ट्रान्सफर्मेसन म्याट्रिक्स, त यो टिएम को बराबर 2 बाई 2 म्याट्रिक्स हामीले मानेको यहाँनिर ABCD। बेचारी ए को मान यहाँनिर हेर्नुहोस् त कति निकालेको 1, त्यसपछि यो बी को मान कति रसभरी, सी को मान कति हो -1 छन् र डी को मान यहाँनिर कति छन् 2 छन्। यसको एन्सर यही हो। यसरी यसलाई के गर्नुहोस् बनाउनुहोस्, नाच्नुहोस्, गुनगुनाउनुहोस्, कसैको पछाडि कहिले पनि के गर्नुहोस् नपर्नुहोस् र आफ्नो जुन क्षेत्र जुन छ नि त्यो क्षेत्रमा खुब मन लगाएर मेहनत गर्नुहोस्, कसैले पनि हामीले पछाडि पार्न सक्दैन। ज्ञान समुद्रको भण्डार हो, हामी जति सिक्यो भने नि त्यतिकै हामी के गर्न सक्छौँ ज्ञान प्राप्त गर्न सक्छौँ। आजको ज्ञान जुन हुन्छ नि भोलिको लागि हाम्रो के गर्न सक्छन् काम लाग्न सक्छन्। त्यसकारण आजैबाट के गर्नुहोस् मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस् है। दिएको तथ्याङ्कबाट मध्यिकाबाट मध्यक भिन्नता के गर्नु छन्? पत्ता लगाउनु छन्। मध्यिकाबाट मध्यक भिन्नता। त यो डाटा जुन छ नि, यो डाटा हाम्रो यो कुन डाटा हो? कन्टिन्युअस डाटा हो। त पहिला प्रश्नले भनेको छन् मध्यिकाबाट मध्यक भिन्नता, त पहिला यसको के गर्नु होला? मेडियन निकाल्नु होला, त्यसपछि यसको डेभिएसन निकाल्नु होला, त्यसपछि क्यालकुलेसन गर्नु होला। त यो मध्यिका निकाल्नको लागि पहिला के गर्नु? सिएफ निकाल्नुहोस्। यो 10लाई जस्ताको त्यस्तै यहाँनिर के गर्नुहोस्? राइट गर्नुहोस्। 10 र यो 15लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। कति हुन्छन्? 25। 25 र यो 25लाई के गर्नुहोस्? एड गर्नुहोस्। यहाँनिर यो कति हुन्छन्? 50। 50 र यो 30लाई के गर्नुहोस्? एड गर्नुहोस्। यो कति हुन्छन्? 80। 80 र यो 10लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। कति हुन्छन्? 90। 90 र यो 10लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। दुख नमानिकन यो कति हुन्छन्? 100। यो सबैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। त यो सिग्मा एफ को मतलब यो क्यापिटल एन, यो 10 15 25 30 10 10 जोड दियो भने यो कति हुन्छन्? 100 हुन्छन्। यहाँबाट के निकाल्नु छन्? मध्यिकाबाट मध्यक भिन्नता। त पहिला मेडियन निकाल्नुहोस्। यहाँनिर निकाल्ने मध्यिका पर्ने स्थान है, मध्यिका पर्ने स्थान। यसको लागि हामी पहिला के गर्छौँ? एन बाई टू औ पद। एन को मान यहाँनिर हेर्नुहोस् त कति हो? 100 हो। बाई कति? 2, 2ले डिभाइड गरिदिनुहोस्, यानि 50 पद। त यो 50 जुन छ नि कहाँनिर हेर्ने? सिएफमा। त यहाँ यहाँनिर हेर्नु त 10को भित्र यो 50 लाइज गर्छ? गर्दैन, किनभने 10 भन्दा 50 के छन्? ठुलो छन्। न 25मा पर्छन्, यहाँनिर यो 50मा पर्छन्। कति नम्बरमा? पहिलो, दोस्रो, तेस्रो। यहाँनिर हेर्नु त, यानि यो मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 20 देखि 30। यसलाई यसरी लेख्नुहोस् है, मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म भयो? 20 देखि कति? 30। त यो 20 जुन छ नि लोअर लिमिट हो र 30 कुन लिमिट हो? Upper limit. त एल बराबर यहाँनिर कति लेख्नुहोस्? 20। त्यसपछि एन बाई टू, त एन बाई टूको मान यहाँनिर कति निकालेको? 50। त्यसपछि यो सिएफ, सिएफ को मतलब यो 50 कहाँनिर? यसकै भित्र यसको एक स्टेप यो अगाडिको भ्यालु कति हो? 25 हो। त्यसपछि एफ, एफ को मतलब यो 50 को यो फ्रिक्वेन्सी टेबलको जुन यो डाटा जुन हुन्छ नि यो सामनेवाला त्यो के हुन्छ नि? एफ हुन्छ नि, यो पनि 25 हो। त्यसपछि यसको श्रेणी अन्तर अप्पर लिमिटबाट लोअर लिमिट घटाउनुहोस्। 30 माइनस कति गरिदिने? 20। 30 माइनस 20 गरिदियो भने कति हुन्छन्? 10। यति भइसकेपछि एमडी को सूत्र अनुसार यानि मध्यिकाको सूत्र अनुसार L plus N by 2 minus CF by F I into यो कति? I. L को मतलब लोअर लिमिट, एल को मान कति हो? 20 छन्, प्लस एन बाई टू को मान यहाँनिर कति हो? 50 हो, माइनस सिएफ को मान यहाँनिर कति हो? 25 रहेको छ नै। एफ को मान पनि कति हो? 25 हो। आई को मान यहाँनिर कति रहेको छन्? 10। यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। 50बाट 25 घटाइदिनुहोस्, बेचारा 25 हुन्छन्। 25 बाई कति भयो? 25। हा हा हा, यो 25मा 25ले डिभाइड गरिदिनुहोस् है तेरिका, यो कति भयो? 10। 10 20 यो कति हुन्छन्? 30 भयो। एमडी त हामीले निकालिसके। अब यसको के गर्नुहोस्? डेभिएसन निकाल्नुहोस्। त यो डेभिएसन निकाल्नुभन्दा अगाडि पहिला यो दिएको तथ्याङ्कको के निकाल्नु होला? मध्यमान निकाल्नु होला। कसको? यो लोअर लिमिट र अप्पर लिमिटलाई जोड्नुहोस् र कतिले भाग गर्नुहोस्? दुईले। त 0 र 10 जोडिदियो भने कति? 10। दुईले भाग गर्यो भने यहाँनिर यो कति हुन्छन्? 5। कतिको ग्यापमा छन्? 10को ग्यापमा छन्। यानि 20बाट 10 घटाइदिनु 10, 30बाट यो 20 घटाइदियो भने 10, सबै 10को ग्यापमा छन्। त यो 5मा 10 जोडिदिनुहोस्, यो कति भइहाल्छन्? 15। 15मा 10 जोडिदिनुहोस्, यो कति हुन्छन्? 25। 25मा 10 जोडिदियो भने कति? 35। 35मा 10 जोडिदियो भने 45। 45मा 10 जोडिदियो भने यो कति हुन्छन्? 55 हुन्छन्। कुनै तकलिफ छैन। अब यहाँनिर हेर्नु त एमडी को मान यहाँनिर कति निकालेको? 30। अब यो 5बाट यो 30 घटाइदिनुहोस् त माइनस कति हुन्छन्? 25। 15बाट 30 घटाइदियो भने माइनस कति हुन्छन्? 15। 25बाट 30 घटाइदिनुहोस् माइनस कति हुन्छन्? 5। 35बाट 30 घटाइदिनुहोस् 5। 45बाट 30 घटाइदिनुहोस् कति हुन्छन्? 15। 55बाट 30 घटाइदियो भने कति हुन्छन्? 25 हुन्छन् है। अब यसको यो एब्सोल्युट भ्यालु यानि मोडलस निकालिदिनुहोस्। यो मान जहिले पनि के हुन्छन्? पोजिटिभ हुन्छन्। त माइनसलाई केमा चेन्ज गरिदिने? प्लसमा। यो पनि माइनस छ भने के हुन्छन्? प्लस। यो पनि माइनस छ भने के हुन्छन्? प्लस। र प्लस जस्ताको त्यस्तै, तकलिफ नमानिकन। अब यहाँनिर के गर्नुहोस्? यो एफ र यो डीलाई के गर्नुहोस्? गुणन गरेर यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस्। त यो 10 हो र यो कति हो? 25। यहाँनिर गुणन गर्नुहोस् है, 10 र यो 25 गुणन गर्यो भने कति भइहाल्छन्? 250।
15 र 15 गुणन गरिदियो भने कति हुन्छन्? बेचारा 225 हुन्छन्। 25 र 5लाई गुणन गरिदियो भने कति हुन्छन्? 125 हुन्छन्। 30 र 5लाई गुणन गरिदिनुस्, यो कति हुन्छन्? 150। 15 र 10लाई गुणन गरिदिनुस्, यो पनि 150। दुख नमानिकन 10मा 25ले गुणन गरिदियो भने यो पनि कति हुन्छ? 250। बेचारा टोटलीलाई के गर्नुहोस्? एड गरिदिनुस् दुख नमानिकन। यसको मतलब यो 250, 225, 125, 150, 150 र यो 250 टोटल एड गरिदियो भने यसको भ्यालु 1150 भयो है। 9 के निकाल्नु छन्? प्रश्न हेर्नुहोस् यहाँनिर, मध्यिकाबाट मध्यक भिन्नता, त्यहाँनिर लेख्नुहोस् mean deviation from median, mean deviation from median है, मध्यिकाबाट मध्यक भिन्नता एमडी बराबर, यसको सूत्र हुन्छन् है। यो जुन टेबल हामीले रेडी गरेका छौँ त्यो टेबल अनुसार के गर्नुहोस्, यहाँनिर सूत्र युज गरिदिनुहोस् है। बाई यो कति हुन्छ नि यहाँ त sigma F modulus of D को मान कति? 1150। अब भागा एन को मान कति हो? 100। 100ले डिभाइड गरिदियो भने यसको भ्यालु कति भइहाल्छ नि? 11 पोइन्ट कति 5 यसको के हुन्छ? एन्सर हुन्छ। यो हो मध्यिकाबाट मध्यक भिन्नता पत्ता लगाउने तरिका है। स्टेप बुझ्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, अलिकति जोड घटाव गुणा र भागमा ध्यान दिनुहोस्, हाँस्दै गर्नुहोस् र मुस्कुराउँदै गर्नुहोस् र सिक्दै गर्नुहोस् र बनाउँदै गर्नुहोस्। मिठो बोल्नु राम्रो कुरो हो, तर झुक्याएर कुरो गर्नु त्यो धेरै नराम्रो कुरो हो। त्यसकारण बढी मिठासपन जुन हुन्छ नि त्यो कुनै न कुनै ठाउँमा गएर के गर्छन्, त्यसको व्यवहार धेरै करापन हुन्छन्। त्यसकारण त्यस्तो व्यक्तिबाट अलिकति के गर्नु, सावधान हुनुहोस् है। दिएको तथ्याङ्कबाट के गर्नु छन्, स्ट्यान्डर्ड डेभिएसन स्तरीय भिन्नता के गर्नु छन्, पत्ता लगाउनु छन्। यसको मान दिएको छन् 30 is less than x is less than 4, 40 is less than equal to x is less than 50, 50 is less than equal to x is less than यो 60, 60 is less than equal to x less than 70, 70 is less than equal to x less than कति दिएको छन्? 80 दिएको छन्। त पहिला यसलाई यसरी गर्नुहोस्, यसको मतलब हुन्छ 30 भन्दा ठुलो र 40 भन्दा कति सानो। त यसलाई यसरी लेख्नुहोस्, 30 देखि यो कति 40, त्यसपछि 40 देखि कति लेख्नुहोस् 50, त्यसपछि 50 देखि कति लेख्नुहोस् 60, 60 देखि कति लेख्ने 70, 70 देखि कति लेख्नुहोस् 80। यो कुन डाटा हो? कन्टिन्युअस डाटा हो। कुन डाटा हो? कन्टिन्युअस। कन्टिन्युअस डाटाबाट के निकाल्नु छन्? स्तरीय भिन्नता निकाल्नु छन्। पहिला के गर्नुहोस्, यो सबैलाई एड गर्नुहोस्, एड गर्नुहोस्, कति भयो? 10 10 20 35 45 10 50, यसको मतलब कति भयो? 49। कति भयो? 49 भयो है। ल अब आउनुहोस्, यसको मध्यमा निकाल्नुहोस्। 30 र 40 को जोड कति हुन्छ? 70। दुईले भाग गरिदियो भने कति हुन्छ? 35। सबै यो कतिको ग्यापमा छ? 10 को ग्यापमा छन्। यो 35मा 10 जोड दिनुहोस्, यो कति हुन्छन्? 45। 45मा 10 जोड दियो भने 55, 55मा 10 जोड दियो भने 65, र यो 65मा 10 जोड दियो भने कति भइहाल्छन्? 75 भयो। ठिक छ। ल अब यहाँ हेर्नुहोस् है, अब यो एफ र एमलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। एफ र एमलाई गुणन गर्यो भने यो 7ले यो 35मा गुणन गरिदियो भने कति भइहाल्छन्? 245 होइन? त्यसपछि 15 र यो 45, 15 पचे 75, 15 चौका 675 भयो। 55मा 10ले गुणन गरिदिनुहोस् 550, 65मा 10ले गुणन गर्नु 650, र यो 75 र यो 7 र यो 75, 500 कति आयो? 25। अब यहाँनिर हेर्नुहोस्, यसलाई के गर्नु होला? एड गर्नु होला है, सिग्मा एफ एम। त्यस पछाडि यो 5 10 15 को 5 हात लाग्यो 1, 5 7 5 12 5 17 5 22, अब 22 2 24 के 4 हात लागल 2, 2 4 6 4 10 5 15 6 21, 21 5 कति हुन्छन्? 2645। ये हेर्नुहोस्, अब एमको स्क्वायर निकाल्नुहोस्। 35 को स्क्वायर गरिदियो भने यो 12, 4 3 12, 1200 कति हुन्छन्? 25। 5 चौका 20, यो 45 को स्क्वायर गरिदियो भने कति हुन्छन्? 2025।
आ 6 पञ्च यो 30, 55 को स्क्वायर गरिदियो भने 3025, 65 को स्क्वायर 7 छक 42, 4225 हुन्छ है। र यो 75, 7 8 56, 56 सय यो कति भयो? 25 भयो। एफ र एमलाई के गर्नुहोस्? गुणन गर्नुहोस् र यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस् है। 7 र यो 1225लाई के गर्नुहोस्? गुणन गर्नुहोस्। 85 सय कति भयो? 75 भयो होइन? 1284, ल 8575। 15 र 2025मा गुणन गरिदियो भने 30,375। बेचारा 10ले 3025मा गुणन गरिदियो भने 30,200 कति? 50। त्यसै गरी 10ले यो 4225मा गुणन गरिदियो भने 42,200 कति? 50। आ 7ले 5625मा के गर्नु छ? गुणन गर्नु छन्। 7ले 5600 कतिमा? 25मा त 39,375। अब दुख नमानिकन, दर्द नमानिकन है, यो 8575, 3375, 30,250, 42,250 र 39,375लाई क्रमशः के गर्नुहोस्? जोड दिनुहोस् त फास्टली। ल ल भन्नुहोस् त, अनलाइन बसेका सबैजना विद्यार्थी भाइ बहिनीहरू छिटो भन्नुहोस्, छिटो है, छिटो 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 भन्नुहोस्। 1,50,825। यानि यो सबैलाई क्रमशः जोडिदियो भने अनलाइन बसेका विद्यार्थी भाइ बहिनीहरूको क्यालकुलेसन हो 1,50,825। यो अनुसार टेबल हाम्रो के भइसक्यो? रेडी भइसक्यो है। अब यो रेडी भइसकेपछि यो टेबल अनुसारको के गर्नु होला? सूत्र यहाँनिर युज गर्नु होला। के को? स्ट्यान्डर्ड डेभिएसनको। एसडी बराबर यहाँनिर यसको सूत्र युज गर्नुहोस् है। Sigma F M square by कति? N minus sigma F M by N को यो कति? ल यहाँ हेर्नुहोस् है, यो मान कति हो? 1 लाख। जोड घटाउ आफैले गर्नु होला है र यो प्रोसेस बुझ्नु होला, आफै हामी बनाउन सक्छौँ। एनको मान यहाँनिर कति राखिदिनुहोस्? 49 माइनस सिग्मा एफएम को मान यो कति हो? 2645 हो। अब एनको मान कति? 49 स्क्वायर छ, स्क्वायर गरिदिनुहोस्। 49ले यसमा डिभाइड गरिदिनु। यो 49ले 1,50,825मा के गर्नु होला? भाग गर्नु होला है। 3078.06 माइनस यो 49ले 2645मा हामी भाग गर्छौँ। 53.97को स्क्वायर छ, यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। यसलाई कति टाइम्स मल्टिप्लाई गर्नु होला? 2 टाइम्स मल्टिप्लाई गर्नु। 53 पोइन्ट यो कति? 97 को के गर्नुहोस्? स्क्वायर गर्नुहोस् है। 2912.76। अब हामी यहाँबाट के गर्छौँ कि 3078.06बाट यो 2912.76लाई के गर्नु होला? घटाउनु होला। 165 पोइन्ट कति आउँछन्? 3। अब यसको हामीले के गर्ने थाहा छ? स्क्वायर रुट निकालिदिनुहोस्। निस्केको भ्यालु जुन हुन्छ नि दिएको तथ्याङ्कको स्ट्यान्डर्ड डेभिएसन हुन्छ। एसडी बराबर 12 पोइन्ट कति हो? 85। यसको एन्सर यही हो। यो यसको यो प्रोसेस निकाल्ने है, कन्टिन्युअस डाटाबाट स्ट्यान्डर्ड डेभिएसन है। प्रोसेस बुझ्नुहोस् र अलिकति जोड घटाउ गुणा भागामा के गर्नुहोस्? ध्यान दिनुहोस्। हामी आनन्द मानी मानिकन हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ है। मुस्कुराएर पनि सिक्न सकिन्छन्, हतार गरेर होइन, बिस्तारै जानुहोस्, अवश्य हामी पुगिन्छौँ है।